हेलो सबैजनालाई। तपाईँहरूको बिचमा चाहिँ मैले फेरि अनबोर्डिङकै कुरा लिएर आएको छु। लास्ट टाइम मैले बोलिरहेको थिएँ अनि तपाईँहरूले धेरै क्वेसन सोध्नु भएको छ अनबोर्डिङ प्लस अरू क्वेसनहरू पनि। मैले चाहिँ अब ट्राई गरिरहेको छु तपाईँहरूलाई कतिलाई मेसेजको रिप्लाई गर्नलाई, तर त्यो सबैलाई सकिँदैन। अनि त्यही भएर चाहिँ मैले क्वेसनहरू सबै टिपेको छु। म चाहिँ दिनदिनै ट्राई गर्छु त्यो क्वेसनको एन्सरहरू दिनलाई। अनि मैले चाहिँ अहिले चाहिँ तिनवटा क्वेसन लिएर आएको छु अनबोर्डिङकै बारेमा है। तपाईँहरूले चाहिँ एन्सरको लागि चाहिँ लास्टसम्म भिडियो हेर्नु होला। अनबोर्डिङ फर नर्सिङ होइन, नर्स प्रोफेसनको लागि तिनवटा क्वेसन। एउटा चाहिँ के भन्दाखेरि यो अनबोर्डिङमा रिकग्नाइजेसन सिटी सिटीमा छुट्टै छुट्टै प्रोसेस हुन्छ हो भन्ने छ एउटा। अनि अर्को चाहिँ तपाईँको प्रोसेसको लागि पनि ल्याङ्ग्वेज चाहिन्छ हो भन्ने छ है। अनि अर्को भनेको चाहिँ तपाईँको कसरी एप्लाई गर्ने है। फेरि म त्यो कुराहरूलाई चाहिँ तपाईँहरूको बिचमा भन्दैछु। अनबोर्डिङ प्रोग्रामको लागि चाहिँ सिटी अनुसार, साँच्चै नै सिटी अनुसार भन्दा नि स्टेट अनुसार छुट्टै छुट्टै रुल्स एन्ड रेगुलेसन हुन्छ, तर त्यस्तो धेरै डिफ्रेन्स चाहिँ छैन है। त्यो चाहिँ सिमिलर नै छ प्रायः सबै सिटीहरूमा। जस्तै कि साउथको कुरा गरौँ भने बाडेन-वुर्टेमबर्गमा रिकग्नाइजेसन गरेको तपाईँको बाभरियामा पनि भ्यालिड हुन्छ, बाभरियामा गरेको तपाईँको बाडेन-वुर्टेमबर्गमा पनि भ्यालिड हुन्छ है। अनि अब अरू ठाउँमा चाहिँ हेसेनमा गरेको हेसेनमा मात्र भ्यालिड हुन्छ। अब त्यस्तै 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 छ होइन। फर इक्जाम्पलको लागि अब हेसेनमा गर्दै हुनुहुन्छ भने तपाईँले फ्राङ्कफुटमा छ जस्तो लाग्यो मलाई रिगेरुङ्स प्रेसिडियम, त्यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ। स्टुटगार्टमा छ है, यो बाडेन-वुर्टेमबर्गको स्टुटगार्टमा गर्न सक्नुहुन्छ। अनि कसरी गर्ने त भन्दाखेरि तपाईँ रिगेरुङ्स प्रेसिडियम स्टुटगार्ट भनेर तपाईँले खोज्नुहोस् होइन। स्टुटगार्टमा गर्दै हुनुहुन्छ भने रिगेरुङ्स प्रेसिडियम बेर्लिन, रिगेरुङ्स प्रेसिडियम हाम्बुर्ग, रिगेरुङ्स प्रेसिडियम फ्राङ्कफुट, त्यसरी खोज्न सक्नुहुन्छ गुगलमा। अनि त्यहाँभित्र गएर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि Anerkennung für die Pflegefachmann, Pflegefachfrau aus Ausland भनेर खोज्नुभयो भने त्यहाँनिर सबै रिक्वायरमेन्ट्स दिन्छ होइन। आउसल्यान्डको छुट्टै हुन्छ त्यहाँनिर। अनि तपाईँले चाहिँ त्यसको लागि चाहिँ सुरुमै माइन्ड मेकअप गरिसक्नुपर्छ कि म जर्मनी जाँदैछु, जर्मनी जाँदैछु भने कुन चाहिँ सिटीमा जाँदैछु या कुन चाहिँ स्टेटमा जाँदैछु भनेर चाहिँ माइन्ड मेकअप चाहिँ गर्नुपर्छ है। त्यो आनर्केनुङ या रिकग्नाइजेसन प्रोसेसको लागि चाहिँ त्यो भयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अनि तपाईँको त्यहाँनिर त्यो पेजभित्र होइन, त्यो रिगेरुङ्स प्रेसिडियमको पेजभित्र वेबसाइटभित्र जानुभएपछि त्यहाँनिर सबै रिक्वायरमेन्ट्स हुन्छ, के के चाहिन्छ, कुन चाहिँ सर्टिफिकेटहरू चाहिन्छ, नोटरी के, त्यो सबै फर्म फिलअप गर्नुपर्ने फर्महरू सबै हुन्छ है। अनि तपाईँको सर्टिफिकेट इङ्ग्लिसमा छ भने त्यो ट्रान्सलेट गर्नु पर्दैन, या नेपाली या अरू ल्याङ्ग्वेजमा छ भने चाहिँ ट्रान्सलेट गर्नुपर्छ, त्यो सबै त्यहीँनिर लेखेको हुन्छ। अर्को भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेजको कुरा आएको थियो होइन, ल्याङ्ग्वेज चाहिँ तपाईँलाई B1 चाहिन्छ प्रोसेसको लागि भनेर। प्रोसेसको लागि चाहिँ B1 चाहिँदैन। प्रोसेसको लागि तपाईँको ल्याङ्ग्वेज नै चाहिँदैन। मेन चाहिने भनेको तपाईँको एकाडेमिक सर्टिफिकेट हो नर्सिङको है, त्यो तपाईँले बुझाउनुपर्छ। अनि त्यहाँबाट चाहिँ उनीहरूले के हेर्छ भन्दाखेरि तपाईँले इन्डियामा पढ्नुभएको छ, नेपालमा पढ्नु भएको छ या अरू कुनै कन्ट्रीमा पढ्नुभएको छ भन्दाखेरि उनीहरूले चाहिँ यहाँको सिस्टम र त्यहाँको पढाइको सिस्टम तपाईँको सर्टिफिकेट हेरेर पत्ता लगाउँछ या खोज्छ होइन। अनि लास्टमा तपाईँको कुन चाहिँ कति घन्टा चाहिँ कुन चाहिँ स्टेसनमा कुन चाहिँ वार्डमा पुगेको छैन, उनीहरूले त्यो सबै त्यहाँनिर लेख्ने हो। 250 Stunden होइन, 250 घन्टा चाहिँ तपाईँको सिरोगिस वार्डमा पुगेको छैन, 200 घन्टा तपाईँको पेडियाट्री वार्डमा पुगेको छैन होइन, बच्चाहरूको वार्डमा भनेर त्यसरी चाहिँ आउँछ नि। त्यही प्र्याक्टिकम चाहिँ तपाईँले यहाँनिर आएर गर्नुपर्छ है त्यो वार्डमा। त्यस्तो चाहिँ उनीहरूले पत्ता लगाउने हो। अनि त्यहाँनिर दुईवटा पेजको हुन्छ। अनि त्यसमा तपाईँको केन्टनिस प्रुफुङ गर्ने कि आनपासुङ्स लेयरगाङ प्रुफुङ गर्ने कि त्यो सबै तपाईँले छान्न पाउनुहुन्छ। अब केन्टनिस प्रुफुङ भनेको के हो, आनपासुङ्स प्रुफुङ भनेको के हो, तपाईँहरूलाई क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, म पछि भन्छु है। अहिले चाहिँ यही कुरा मात्र हो ल्याङ्ग्वेजको। तपाईँको प्रोसेस गरुन्जेल चाहिँ ल्याङ्ग्वेज चाहिँदैन, तपाईँको प्रोसेस सिद्धिन्जेलसम्म चाहिँ B1 चाहिने हो होइन। अनि प्रोसेस सिद्धिएपछि तपाईँको रिकग्नाइजेसन सेन्टरबाट तपाईँको ओहो होइन सर्टिफिकेट आएपछि अनि बल्ल तपाईँले एप्लाई गर्ने बेलामा चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट चाहिने हो। त्यो चाहिँ मिनिमम B1 होइन, B1। अब त्यो अहिले कति हस्पिटलहरूले चाहिँ, क्लिनिकहरूले, हस्पिटलहरूले चाहिँ B2 नै खोजिरहेको छ, तर धेरै हस्पिटलहरू पनि छ जसले चाहिँ B1ले पनि मान्नुहुन्छ है। अनि त्यतिखेर चाहिँ तपाईँले एप्लाई गर्ने बेलामा चाहिँ मेन डकुमेन्ट भनेको, एकदमै मेन डकुमेन्ट भनेको चाहिँ तपाईँको रिकग्नाइजेसन होइन, रिगेरुङ्स प्रेसिडियमबाट आएको त्यो लेटर प्लस अनि तपाईँको B1 चाहिने हो। अनि त्यसपछि तपाईँले हस्पिटलहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग B1 छ अनि तपाईँसँग रिकग्नाइजेसन रिगेरुङ्स प्रेसिडियमबाट आएको त्यो लेटर छ होइन, आनर्केनुङ सर्टिफिकेट छ, रिकग्नाइजेसन सर्टिफिकेट छ भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। अनि कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि मैले अस्ति भर्खर हेर्दा पनि धेरै हस्पिटलहरू छ। अब कुन चाहिँ स्टेटमा जानुहुन्छ त्यो हस्पिटल, त्यहाँको हस्पिटलहरू खोज्नुहोस् अनि अनबोर्डिङ प्रोग्राम भएको त्यो हस्पिटलहरू खोज्नुहोस् त्यो स्टेटको है। नभए नर्मली हस्पिटलको लिस्ट निकालेर त्यहाँनिर खोज्नुहोस् है। जस्तै कि यो बाडेन-वुर्टेमबर्ग यहाँ स्टुटगार्टमा चाहिँ अस्ति भर्खर मैले अर्कै हस्पिटलको हेर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्टेलेनआन्गेबोट होइन, प्लेसमेन्टको लागि ठाउँ खोलिरहेको रहेछ। त्यो चाहिँ तपाईँको त्यही अनबोर्डिङ प्रोग्राम फर नर्सेस होइन, नर्सेस मात्र नभएर छुट्टै अरू प्रोफेसनहरूको लागि पनि थियो, मेडिसिन प्रोफेसन, त्यो म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु। तर नर्सको लागि पनि खोलिरहेछ। अनि त्यहाँ चाहिँ तपाईँको ल्याङ्ग्वेज रिक्वायरमेन्ट्स चाहिँ B1 छ होइन। यदि तपाईँसँग B1 छ, तपाईँसँग रिकग्नाइजेसन सर्टिफिकेट छ भने चाहिँ मलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यो हस्पिटलमा अझै पनि त्यो प्लेसमेन्ट चाहिँ अझै पनि खुल्ला छ। म तपाईँलाई त्यो हस्पिटलको नाम भनिदिन्छु। यसरी ओपनली चाहिँ भन्न मिल्दैन, डाटेनसुट्स पनि हुन्छ, भन्दा भन्न अलिक अप्ठ्यारो हुन्छ है। यदि तपाईँसँग रिकग्नाइजेसन सर्टिफिकेट छ, B1 छ भने चाहिँ भन्नुहोस्, मलाई मेसेज गर्नुहोस् इनबक्समा, म हस्पिटलको नाम भनिदिन्छु अनि तपाईँले चाहिँ त्यहाँनिर एप्लाई गर्न सक्नुहुन्छ है त। हस् त, बाई बाई।